अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ selfless, nameless and faceless music मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आज पनि तपाईँहरू हामीहरूलाई साथ दिनुहुनेछ। कार्यक्रमको अन्तिम सम्ममा हाम्रो साथमा हुनुहुनेछ अनि आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ। जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यो बचाउनेछ। तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। आमेन। मत्ती 10:38-40 पदसम्म यस्तो लेखिएको छ। र आज हामी पहिलो कोरन्थी 12:8-10 पदलाई नै अध्ययन गर्दैछौँ र आजको शीर्षक रहेको छ ज्ञानको वचनको वरदान। लेखिएको छ धर्मशास्त्रमा, कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्, कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुटाउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। आमेन। ज्ञानको वचनको वरदानद्वारा हामीले परमेश्वरको वचनको शिक्षालाई खोज्न, व्यवस्थित पार्न, छुट्याउन सक्दछौँ। यसमा अन्तर्दृष्टिको साथ सत्यलाई बुझ्ने ज्ञान सामेल रहेको हुन्छ जो परमेश्वरको प्रकाशबाट आउने गर्दछ। र यो ज्ञानको वरदान भएकाहरूले परमेश्वरका गहिरा कुराहरू र उहाँका वचनका रहस्यहरूलाई बुझ्दछन्। यो अलौकिक क्षमताले परमेश्वरको विचारहरूमा प्रकाश ल्याउँदछ जो मानवीय समझ वा तर्कद्वारा भेट्न सकिँदैन। कतिपय इसाईहरूले ज्ञानको वचनको वरदानलाई पनि प्रकाशको वरदान पनि भन्ने गर्दछन्। एक सुहाउँदो उपमा प्रेरित 13:6-12 पाउन सक्छौँ, जहाँ पावलको भेट इलुमास धामीसँग भएको थियो। यहाँ प्रेरित पवित्र आत्माद्वारा भरिएको इलुमासको गुप्त र विद्वेषपूर्ण विचारलाई प्रकट गरिदिएका थिए। यस्तै घटना प्रेरित 14:8-10 पनि घटेको छ, जहाँ पावलले एकजना जन्मैदेखिको लङ्गडा जो कहिल्यै हिँडेका थिएन तिनमा विश्वास रहेको थाहा गरी निको पारिदिएका छन्। हामीसँग ज्ञानको वरदान भए वा नभए पनि हामीलाई परमप्रभु र हाम्रा उद्धारकर्ताको ज्ञानमा बढ्दै जानलाई बोलावट भने अवश्य भएको छ हामी प्रत्येकलाई। पहिलो पत्रुस 3:18 पद अनुसार, र यसको अर्थ हामीमा भएको ख्रिस्ट अनि उहाँको वचनको ज्ञानलाई बढाउनु र उहाँप्रतिको हाम्रो प्रेम अनि आज्ञाकारितामा निरन्तरता ल्याउनु हो। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। हे प्रभु, मलाई तपाईँ र तपाईँको वचनको ज्ञानमा बढ्नलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ, हामीहरूलाई साथ दिनुभएको छ, कार्यक्रमलाई माया गर्नुभएको छ अनि तपाईँहरूको गवाईले हामी धेरै उत्साहित भएका छौँ। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। अनि तपाईँहरूसँग कार्यक्रम सम्बन्धी अझै सल्लाहहरू छन् भने कृपया हामीलाई पठाउन सक्नुहुन्छ म्यासेजद्वारा अथवा फोन गर्न सक्नुहुन्छ। र तपाईँहरू परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हामी जीवित अनि सत्य परमेश्वरको वचन लिएर तपाईँहरूको माझमा रेडियो मार्फत उपस्थित भएका छौँ र हामी चाहन्छौँ तपाईँहरू परमेश्वरमा विश्वास गरेर अनन्तको जीवनको हिस्सा बन्नुभएको होस्। यसमा कुनै पनि प्रकारको दबाब अथवा कुनै पनि परिवर्तन धर्म सम्बन्धी छैन, तर यो तपाईँको विश्वास अनि तपाईँको छुटकाराको निर्णय हो। तपाईँहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहन्छौँ। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराईमा। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराईमा। बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो।
बिरानो यो संसार हो, आफ्नो केवल येशूजी भो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा।
बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा।
दिल बस्यो है येशूसँग, दिल बस्यो है, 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 दिल बस्यो है।